हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. सम्पूर्ण दर्शक मानव हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक मानव, भिडियो कस्तो लाग्छ, भिडियोलाई अन्तिम समय यहाँले आफ्नो प्रतिक्रिया सधैँ कमेन्ट बक्समा राख्न चाहन्छु, राख्नु होला भन्न चाहन्छु। सो समयलाई ढिला नगरिकन म भिडियोलाई प्रस्तुत गर्न चाहन्छु।
मेरो नाम चन्दा।
चन्दा
चन्द्र के चन्द्र।
चन्द्र,
चन्दाको लागि एउटा गीत।
वाह,
वाउ वाउ,
अब चाहिँ के होला है?
सुसुको म्युजिक आएर क्या होइन, त्यो
काल्पनिक
चंदा रे चंदा रे कभी तो जमी पर आ, बैठेंगे बातें करेंगे। हाँ गाइस, चंदा रे चंदा रे कभी तो जमी पर आ, बैठेंगे बातें करेंगे। तुझको आते इधर लाज आए अगर, ओढ़ के आजा तू बादल घने। चंदा रे चंदा रे कभी तो जमी पर आ, बैठेंगे बातें करेंगे।
कस्तो
कस्तो गाइदिएँ त मैले,
thank you.
यस्तो हुनुपर्छ कि गीत गाउनुपर्छ, टक्क नाम भन्ने बित्तिकै गीत गाइदिने के कुरो बुझ्यौ?
यति कला चाहिँ हुनै पर्ने हुन्छ है। के गर्नु, कला छैन।
म्यागेन नाम पनि कस्तो राख्छ कि म्यागेन रे के, नाम पनि म्यागेन रे, कुन गीतमा हाल्ने भनेको म्यागेन भनेको
जता सुन्न मिल्छ
म्यागेन
थाहा पाइरहेछ मान्छेहरूलाई, देखिरहेको छु।
कुन गीतमा हाल्ने के?
नाम भन्ने बित्तिकै पहिलोचोटि नै यस्तो गीत गाउने चाहिँ हाम्रो खै वर्षौँ भइसक्यो, कहिले पनि गाएको छैन, कसम सिरियसली।
होइन ट्राई गर्छु कि होइन। अनि खोइ त म्यागेन केमा हाल्नु, खालि त्यो म्यागेन भने करेन्ट चाउचाउ म्यागी टाइपको छ, अनि नाम पनि के
केही न केही
म्यागी चाउचाउ टाइपको
गर्नु के अब म्यागेन,
खुबै
भोक लाग्यो भने म्यागी खाउँला यस्तो टाइपको छ के।
खुले।
रिसाएको हेर न, बम भयो साथीहरू, के गर्ने अब जिन्दगीमा।
अब मेरो मितिनीलाई फकाउनु पर्यो है तपाईँले।
फकाउँदा नि ल अब यो गीतमा फकाउँछु ल।
त्यही गीत आयो।
फकाउँदा नि रिसाउने मुसु मुसु हाँसिदेऊ न, जिउनु मर्नु जिन्दगी यो माया मिसाइदेऊ न। बुझ्यौ?
हामी त बुझ्दैन नि है,
ए वान वान रोज हानौँ त, यसो प्ले पनि गरौँ साथीहरू। अब के के होस् म्यागेन होइन,
त्यसमा पहिला मैले थाहा थियो।
तिमी लाइभ आउँदैनौ आजकल?
कहिले काहीँ मात्रै आउँछु म त,
आजकल पुरै बिजी हो यार म्यागेन, पुरै वेट लिफ्टिङतिर
बिजी होइन हौ, त्यही बस्छु।
म आएको छु नि त, त्यही भएर मसँग गफ गरेर बसेको हो।
लिफ्टिङतिर लागेको छ तिमी होइन? ओ तिमीहरू केटी केटी गफ गर्दा कस्तो गफ हुन्छ?
कस्तो कस्तो अब केटीहरूको कस्तो
के को बारेमा गफ हुन्छ प्राय? बोयफ्रेन्ड केटाहरूको बारेमा हुन्छ कि?
हुँदैन?
हामी बिजनेसको बारेमा कुरा गर्न आएको।
आम्मा, बिजनेस वुमन्स बिजनेस।
या
आइच
उसको त बिजनेस छ नि,
के बिजनेस हजुरको?
उसको धेरै छ।
धेरै तरिका।
कस्तो धेरै तरिकाको भनेको के को बिजनेस? तरकारी व्यापारहरू हो?
बारिस्टा सिक्नु मन छ भने पनि सिक्ने सेन्टर छ, अनि उसको ट्रेनिङ सेन्टर छ, अनि त्यसपछि उसको कपडा पसल छ, धेरै थोक छ।
ट्रेनिङ सेन्टर छ।
अनि के, अनि बुढालाई त सुखमै राख्ने होला है हजुरले फ्युचरमा त, केही गर्नु पर्दैन होला।
अनि एकदम
कस्तो राम्रो, यस्तो मान्छे पायो भने त के चाहियो र? ल केटाहरू ठिक छ नि, विचार गर्नुहोस्।
विचार गर्नु पऱ्यो आज चाहिँ।
घिसिङ स्याउ, घिसिङको रिस अलिक कडाइ हुन्छ, तपाईँहरूले लाइभमा पनि देख्नु भएको थियो।
थाहा छ, थाहा छ।
सुरेशलाई राम्रो छ
ओइ धेरै नगर न, रिस कडाइ हुन्छ है, फेरि यो संसारलाई थाहा छ, त्यही भएर अलिकति विचार चाहिँ गर्नुपर्छ।
देश चलाउने नै घिसिङ भएपछि रिस त अलिअलि त हुनै पर्यो नि।
हुनै पर्यो नि होइन,
बत्ती बाल्ने निभाउने सबै घिसिङले हो।
त्यही त।
घिसिङले हो।
अब ठिक छ ठिक छ ठिक छ, तर अब टोलरेट गर्न सक्नु पर्यो
हजुर हजुर।
होइन? अब के दुध दिने गाईको लात्ती पनि त खानु पर्यो नि।
हजुर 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 हजुर।
ओ
त्यो भने रातभरि लात्ती लात्ती।
अहिले खेदाउँछ हौ यहाँनिर, कत्रो हाँसिरह। लाइटहरू यहाँ
किस्साहरू हो
के भयो तासिनाम तालम।
हेर हेर यिनीहरू तामाङ बोलेको नबुझोस् भनेर मैले बुझिसकेँ।
तपाईँले बुझ्दैन र?
मैले किन नबुझ्ने, म सबै बुझ्छु नि। साथी साथी भेट भयो है, कस्तो रमाइलो। मेरो त साथी पनि छैन। यो म्यागिनलाई ट्रेकिङ जाउँ भनेको कहिले मान्दैन।
जाने बेला आफू एक्लै जान्छ अनि।
त्यही त भनेको, लुकी लुकी जान्छ होला जाने बेलामा नि लास्टमा आएर चाहिँ जाऊँ भने मान्दैन भनेर गफ दिन्छ फेरि।
उनले जाउँ भने बेला म जाँदैन, मैले जाउँ भन्दा यिनी जाँदैन के समस्या त्यो हो।
होइन होला त्यस्तो त होइन।
के अरे?
हो कि होइन भन त?
के भन्नुभएको?
तिमीले जाउँ भने बेला मैले कहिले हुन्छ भनेको छु? छैन।
छैन।
अनि मैले जाउँ भने तिमीले कहिले हुन्छ भने छैन। के हो यो? के मिलेन? ग्रह दशा मिलेन क्या हो?
कहिले चाहिँ जाउँ भन्यो फेरि मलाई? मैले चाहिँ जाने बेला चाहिँ जाउँ भनेको थिएँ है, अनि मान्नु भएन। अनि तपाईँले चाहिँ कहिले जाउँ भन्यो मलाई फेरि?
भनेन
कहिले भन्यो? कहिले?
भनेन क्या? ठिकै छ नभने पनि।
कुन चाहिँलाई भन्यो होला अनि मलाई सम्झिरह।
ए के कुन चाहिँ हो र? म त्यस्तो
कुन चाहिँलाई भन्यो पक्कै पनि।
त्यही होला, त्यही होला।
म लप्पन छप्पनवाला केटा होइन।
I love you रे भनिदियो मैच्याङ रे। यता
एउटा मिठो सेलो गाउनुहोस् न। गाना त गाएँ त कति गाएँ गाएँ नि, एकछिन गफ गरौँ न साथीहरूसँग यहाँ।
भन्दैछ
म्यागेन मेरो साथी हो के गाइजहरू, म्यागेन मेरो मिल्ने साथी हो के।
गीत गाउनु लगाउनु।
तर भेट चाहिँ अहिलेसम्म भएको छैन फेरि। कस्तो सन्जोग, भेट भएको तिम्रो मेरो?
छ नि।
त्यो त्यतिखेर मैले तिमीलाई चिनेकै थिएन।
चिनेको चाहिँ थिएन, तर मैले लाइभमा लाइभ पर्फर्मेन्स देखेको छु क्या म।
त्यतिखेर म लाइभै आउँदैन थिएँ।
होइन हो, उता बर्गर हाउसमा मैले त्यति बेला तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, हामीहरू त्यहाँको गेस्ट थियो क्या।
तिमी गेस्ट थियौ,
चिनेकै थिएन त्यति बेला त।
मलाई त याद पनि छैन।
अनि चिनेको भए पो याद हो, मैले चाहिँ चिनेको छु
मोबाइल तेर्साउँदै थियो, को होला यो भन्ने टाइपको भएको थियो मलाई रे के।
के खालको हो। तर योभन्दा धेरै वर्ष अगाडि पनि त्यति बेला टिकटक लाइभै थिएन नि।
किन थिएन टिकटक लाइभ?
थियो र?
थियो र थिएन?
होइन, हामीले त अलिक पछि नै थाहा भएको होला है।
म चाहिँ थिएन होला, तपाईँ थियो होला त्यसो भए। त्यति बेला टिकटक लाइभ थिएन, म चाहिँ थिएन।
लाइभ त थियो होला नि, हामी चाहिँ लाइभमा थिएन होला नि त। अनि
त्यस्तै होला।
लाइभमा त त्यति बेला को थियो भन्दाखेरि अंशु वर्मा है।
फर्स्टमा त त्यहीबाट।
अब बर्माजीले त अब अहिलेसम्म राजै गर्नुभएको छ नि बर्माजीले।
अंशु वर्माको एले एले बिले बिले फलो गरेर बस्ने लकडाउनमा मै हो क्या।
त्यसको म
भनौँ रोज यो लकडाउनमा, यार लकडाउनको कुरा नसम्झाउ यार, त्यहीँबाट यार झ्याउ लाग्छ, छोडिदियो।
त्यहाँ पुग्न जान्थ्यो नि।
अनि कोरोना लागेपछि झ्याउ लागिहाल्छ गाह्रो।
कोरोना त लागेन कि मलाई, कोरोना अरू चिजहरू लाग्यो कि
ए ए
के लाग्यो र अरू?
अरू अब शैतानहरूको प्रवेश भयो जिन्दगीमा, भूत प्रेत के हुन्छ नि।
काम पऱ्यो नि अब के गर्नु होइन।
गीत गाउनु अरे हौ सबैजनाले।
ट्रिपलमा सबलाई ओए गीत गाउनु त गाउनु, सोल्टिनीहरूको लागि एउटा सेलो गीत गाउनु पर्यो। नाचेर नाचेर
अब एउटा मेरै नाम आउनेवाला गीत गाउनु तपाईँले।
नाम त म हालिदिइहाल्छु नि बिचमा। नाम के अरे बिर्सेँ यार, चन्दा है।
चन्दा हे तेरा
चन्दनिया कति छ चन्दा, गली में आज चाँद निकला, चाँद चन्दा चन्दा चाँद एकै हो भइहाल्यो।
नाम भन्नु
म्यागिन
हजुर
हजुर नगर्नु,
हजुर भन्नुहोस् न।
सुन गीत भने तिमीलाई नाच्न आउँछ भने यसो हल्लाइदेऊ न टाउको।
मलाई त आउँदैन।
यो गीत के अरे नाचेन भने त मलाई मजा आउँदैन, यत्तिकै त हल्लिनु चाहिँ पर्छ कि अलिअलि यसो।
मलाई
त।
केराको पात हल्ले जस्तो हल्लिनु पर्छ। अँ पाराले आयो। क्लबमा नाचे जस्तो के?
नाचेको छैन।
क्लबमा त नाच्छ है तिमीहरू। आमामामामा। थाहा छ मलाई। दुईजनाको जोबन देखेर लहै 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 दुईटैलाई आफ्नै फारम भो। यस्तो हुन्छ के, दुईजना मान्यो भने कानुन लाग्दैन रे यस्तो जिन्दगीमा।
त्यस्तो त होइन होला है।
हामीलाई त पाप लाग्छ, हामी त मितिनी हो।
अँ त्यही त, काम गर्दैन हामीले होइन।
होइन, मितिनीको बुढालाई मिज्यू दाजुभाइ जस्तै पर्छ क्या।
अँ
ए हो, त्यसो भए त एकजनाको त भाइ नै हुने भयो त म त।
ओके, अफकोर्स म दिदी बन्नु रेडी छु।
त्यही त भने अब कस्तो चाहिँ बन्ने त।
कस्तो हतार भएको दिदी बन्न?
कस्तो हतार भएको हुनु, झन् मैले बाटो खुलाइदिएको हौ। अब दोधारमा परेको थियो नि त अनि।
किन हाम्रो पनि त चोइस हुन्छ नि जिन्दगीमा।
र ल भन्नु नि त त्यसो भए मेरो मन दुख्यो।
ए मन ए
हेप्ने
हेर्ने
यार म्यागेन यार, के गरेको यार, मितिनीको लागि कुर्बान
रमाइलो।
के यार, तपाईँले चाहिँ के गर्नुभएको थियो?
गरिदिएको,
त्यही त भनेको, बिच बाटोमा ल्याएर यस्तो कुरो गर्ने।
हेप्ने मेरो मितिनीलाई हेप्ने
मितिनीको लागि कुर्बान हानिदिएको, यस्तो माया
पुरै।
दिदी बन्न तयार है।
ए कस्तो होइन फेरि।
ल है साथीहरू,
Guys, double double everyone.
खोइ त कसैले के हो मजै मात्रै लिइरहेको हो क्या हो यार।
हाम्रो त झन् रोज पनि हान्दैन यार, 6वटा रोज पनि कम्प्लिट हुँदैन।
साह्रै हेप्यो हौ हामी।
छ रोज म कम्प्लिट गराइदिन्छु तिम्रो। ओ रोज हानु त, उता गएर हान हान, रोज हान साथीहरू, रोज हानु, रोज रोज मोक्तान हानौँ त गाइज उता गएर साथीहरू सबै।
बल्ल धेरै धेरै धन्यवाद।
जिन्दगी लेके आई है। ओ कम्प्लिट भयो अनि त देख हेर मेरो एक बोलीमा कम्प्लिट हुन्छ। अब प्ले गर त भन्दिनँ ल, यता नि भएन, हामी पनि यता नमस्कारै हो यस्तो भइरह। अब नमस्कार भइरहेछ कि
नमस्कार ससुरा बाबु।
किन भन्नु त्यता नमस्कार त छैन होला।
हजुर।
यता डबल धेरै आउँछ नि।
ओके,
Welcome NJ. एनजेले चाहिँ भैया साथी।
को हो यो मनोज गुरुङ भन्ने? यसलाई ब्लग हानिहालौँ त, यो अर्काको सुख देखि नसक्दो रहेछ, यसलाई ब्लग हानिहालौँ त।
को चाहिँ रहेछ त्यो?
भैया मलाई गेम जिताया
है कसलाई भने?
उ यहाँनिर के भैया,
अबे भैया,
फेरि सङ गाउन लाउनु न अरे।
भैया भन्ने चाहिँ को हो त्यस्तो?
भैया भनेको को हो?
भैया भैया हो कि
देखाउनु पर्यो भैया, कमन।
यति गरेपछि पुगिहाल्यो नि। मन भनिदिएपछि सकियो नि।
सक्यो अब सिक्यो।
भैया हो कि सैया हो, सैया हो कि भैया हो?
छी भैया,
भैया हो। अब भैया भन्ने बित्तिकै फेरि
यो भैया।
ओके साथीहरू, यो स्कोर त अलिकति, स्कोरले त यो त स्कोर त अलि भएन, लास्ट गेम हानौँ ल।
ल ल, मेरो पनि कोही छैन प्ले गर्ने, त्यही भएर प्ले नगर्नु भयो होला।
होइन छन त छ सबैजना, तर अब हल्का सर्टेजमा होला। Okay guys, keep tapping, keep tapping, tap tap all friends.
दिदी बोलेको सुनेर म त छक्क पर्दियो नि।
तपाईँ त चुप हुनुभयो त चन्दाजी, के भयो
बोलिरहेको छु म, तपाईँले सुनेको होला।
के भयो? यसो चुपचाप हुनु हुँदैन क्या टिकटक।
तपाईँले फेरि एउटा गीत गाउने रे, अनि त्यही भएर त फेरि झन् मेरो मुड एकदम
को हो गीत गाउनु भन्नु, यहाँ लिएर आउनु त, यता आएर कमेन्ट गरौँ, को हो गीत गाउनु भन्नु?
फेरि गाउन लाउनु न, कस्तो आनन्द फिल आउँछ अरे।
आनन्द फिल आउँछ अरे, के भनेको यार,
खै के हो नि?
के भन्यो भने आनन्द फिल आउँछ अरे।
भगवान्, हाम्रो त घाँटी दुख्छ नि त यार, हाम्रो पनि त एकछिन रेस्ट भन्ने कुरा हुन्छ, एकछिन यसो बोलचाल भन्ने कुरा हुन्छ जिन्दगीमा, होइन?
फेरि पनि एकचोटि हिन्दी बोल्नु न। कतिखेर बोल्यो?
कतिखेर बोल्यो हिन्दी?
हिन्दी बोल्दा त तिम्रो कस्तो रहेछ हिन्दी?
तिमी बोल हो।
मलाई त आउँदैन।
भात खान आइए भन्छ होला है तिमीले त।
कान्छा गरी खाऊ भन्छ के हाम्रो हिन्दी चाहिँ त्यस्तो अब।
म्यागी लगी युके आउनु भने साथी उयो हो अरे। अँ साथी होइन, मेरो मितिनी हो।
मितिनी मितिनी ल, मितिनी मितिनी त दुवैजना राम्री हुनुहुँदो रहेछ हजुरहरू चाहिँ नि। हाम्रो भ्युवर्सहरूलाई हजुरहरू दुईजना साह्रै मन परेको छ।
चन्द्रजी ओके मिलिसक्यो आजदेखि।
के चाहिँ
हजुर
के चाहिँ मिल्यो?
ए यता कमेन्टतिर बोले हो।
तपाईँसँग मिल्यो अरे के चन्दाको जोडी? ओके मिलिसक्यो आजदेखि भनेको कि लग लगाइसक्यो अरे क्या तपाईँलाई।
ए अब जोडी त हेर्नुहोस् कतिसँग मिले मिले, अब
विचार गर्नुपर्ने हुन्छ है अब।
के अरे?
विचार गर्नु, टिकटकको जोडीमा भर गर्नु हुँदैन
ऊ त टिकटक होइन, उसले टिकटक चलाउँदैन।
हो, चलाउँदैन। अँ ठिक हो, त्यो चाहिँ ठिक छ, ल ठिक छ, त्यसो भए चाहिँ I like it.
त्यसो भए चाहिँ
किन नि फेरि यस्तो टिकटक स्टाइल लास्टमा आएर टिकटक नचलाउने मान्छेलाई।
हो म त म्यागन रिसाए क्या।
रिसाउने हो ल।
ओइ गाइस, कस्तो के बास्ना आयो यहाँ जलेको भन्ने नि त।
हामीलाई त के हो यार, मुखै अगाडि बोल हालिदिने हो।
के यो मन त्यसै शरण हो।
के हामी चाहिँ के छ हौ, के छ टिकटक चलाउने मान्छेमा चाहिँ के छ?
त्यही त भने
तर म्यागन बाहेक है
उफ भन्ने बेला अघि नै भन्यो कि अहिले चाहिँ पुरा म्यागन लागि भन्दै।
हुन्छ नि त।
लास्टमा आएर पुरो मिलाउनु।
मैले त्यो भन्न बिर्सेछ कि म्यागन बाहेक भन्नु पर्दो रहेछ, त्यो भन्न बिर्सेछ कि, समस्या त्यो हो।
राजु लामासँग
सङ नभनौँ न साथीहरू, घाँटी दुख्यो कि आजलाई सङ यति नै हो, आजलाई सङ यति नै हो।
त्यस लामा सङ यहाँ आए नि झन् राम्रो।
अब यसो म्यागन साथी भएर यसो गफ
सधैँ गाउँदा गाउँदा घाँटी पनि दुख्छ होला।
हजुर घाँटी दुख्छ नि, गाउँदा गाउँदा घाँटी दुख्छ,
तातो त पानी तताइदिने मान्छे होइन,
अनि तातो पानी
माया गर्दा मुटु दुख्छ,
गाह्रो छ।
गाह्रो छ गाह्रो छ।
गाउँदा घाँटी दुख्छ, माया गर्दा मुटु दुख्छ।
त्यही त।
लासो फाफुल्ला welcome sir.
Guys okay guys,
last
आज खोइ त के स्क्रिनमा त म केही देख्दिनँ त।
मेरो झन् पुरा गम्मै छ हौ।
खै के हो खै हाम्रो
स्क्रिनमा त अब रङबिचङ्गी देख्थ्यो म्यागेन है, फुलहरू यताउति।
कम छ के के हो आज झन् दुई दुईजना छ, के साह्रो सेलाएको हो?
अबै दुई दुईजना छ रे, के ए भगवान्, दुई दुईजना छ रे, के साह्रो सेलाएको रे
हो भने
भगवान्।
उहाँ चाहिँ को हुनुहुन्छ अरे? उहाँ चाहिँ मेरो मितिनी।
सरजीले सोध्नु भएको रहेछ।
तिमीले मितिनलाई त कहिले लिएर हिँड्यौ नि त, कहिले देख्दिनँ त?
बिहा हुन्छ ल लोसारमा हामी सँगै थियो नि।
लोसारमा थियो हामीसँगै।
लोसारमा सँगसँगै बस्ने होइन?
अलिकति हामी टाढा टाढा नै हो कि, त्यही भएर अलिक भेटघाट हुन अलिक गाह्रो नै हुन्छ।
ऊ उता भक्तपुर बस्छु, म काठमाडौँ नि, हाम्रो जिल्ला फरक।
ए हजुर भक्तपुर हुनु जिल्लै फरक है। ठिक छ ठिक छ, भक्तपुर पनि पिसफुल ठाउँ छ नि त।
अहिले के भन्नु पर्यो?
हुन्छ हुन्छ welcome.
के रे, के गरे तिमीहरू टिकटकमा आमा कमेन्टमा पुरै पढेर हेर हेर,
अब
मलाई त वास्तै छैन।
तपाईँले मात्रै हेर्छु के अब त्यो
समस्या छ, समस्या छ यार, मलाई मात्रै हेर्छु भन्नुहुन्छ।
समस्या त भइहाल्छ नि अब घिसिङहरूको।
कस्तो खुसी भएको म्यागेन हेर न।
आयो लु म हाँस्नु नपाई भनेको
तुर्की भाइ
कुन चाहिँ हो?
के हो,
यता चेयरमा बस्नै हाल्यो क्या,
एउटै हो त, आज मितिनीलाई बस्नु देऊ, भोलि तिमी बस्छ।
हाँस्नु थाल्नु।
खै म बसेर हो कि यता ट्याप ट्याप पनि छैन त।
गिपको त पुरै
होइन, म्यागेन बस्दा नि हुँदैन, मलाई थाहा छ। सेम हो।
अघि भर्खर तिनवटा लाइन आएको हो, त्यसो नभन ल।
होइन, म्यागेन बस्दा त 50 क्रस हुँदैन।
क्या बिल्ला हाने मलाई त।
हजुर बस्दा चाहिँ यसो 100सम्म हुँदो रहेछ, 98।
कहाँ सयन पुगेको छैन हौ।
म्यागेनले त खतरा चलाउँथ्यो त टिकटक लाइभ, पहिला त पनिसमेन्ट हान्थ्यो, यस्तो पनिसमेन्ट गेम खेल्थ्यो, मै छक्क पर्थेँ यार, पुरै पानी पानी है क्या मे वाह। अहिले त तिमीले पनिसमेन्ट गर्दैनौ,
अहिले त बसेको दुई तिन दिन भयो।
बिरामी भयो क्या पनिसमेन्ट, कति बिरामी हुँदो रहेछ है पनिसमेन्टले।
अँ, म पनि बिरामी भएँ।
अनि त्यस्तो चिसोमा आमा कति।
कसको हो यो नाकको डाँडी नै भाँच्यो भन्दै थियो त, कसको पो? ए अदाको यस्तो यस्तो गरेर आएको थियो एकचोटि लाइभमा, के भयो भनेको त बाथरुममा लड्यो अरे नाकको डाँडी।
हो र, सुनेन मैले। ए अँ, त्यो चिज त धेरै छ मान्छेहरू बाथरुममा अहिले त्यो टाइलहरू अलिकति चिप्लिने टाइलहरू हालेर कि त्यो बाहिर बाथरुमको भन्दा बाहिरको चप्पल लगाएर जो पनि जान्छ नि, अनि त्यहाँनिर पानी छ भने चिप्लिँदो रहेछ क्या।
बाथरुममा लड्नु त राम्रो सङ्केत हुँदैन भन्छन् है।
तर भन्नु चाहिँ त्यस्तै भन्छ।
ल ठिकै छ साथीहरू, thank you so much for the your support and the love the of the night in the house of the yo Anamnagar. Everyone take care and love you from the bottom of the heart in the Nepal. Thank you. किन हाँस्नु?
होइन, एप्रिसिएट गरेको यता एप्रिसिएट गरेको।
इङ्ग्लिस सुनेर हाँस्नुभयो कि क्या हजुर?
होइन, झन् हामी त इङ्ग्लिस आउँदैन।
हामीलाई इङ्ग्लिसै आउँदैन।
आउँदैन? ए यो इङ्ग्लिस चाहिँ फेरि इन्टरनेसनल लेभलको हो कि फेरि, त्यो लेभलमा छ कि मेरो अहिले इङ्ग्लिस छ नि, त्यो चाहिँ ट्रम्पलाई मात्रै थाहा छ कि,
हो ल ल।
खतरै हो, खतरै हो, खतरै हो।
त्यस्तो छ। ल म्यागेन है, राम्रोसँग टिकटक लाइभ चलाऊ। अहिले चाहिँ म छुट्नु पर्ला है,
ओके। किन नि
के अब रातैभरि बस्नु त यसरी अब गफै गरेर हुने केही पनि होइन, भविष्यमा गफै मात्रै हुने हो होइन।
यति? अँ, अनि अनि मेरो माया लाग्दैन।
र सिकाएको यो म्यागेन त सिकाएको, अझ तिमीले सिकाएको भर्खर
मैले कहिले सिकायो? सिकाउँछ मैले।
छैन।
मेरो माया लाग्दैन भनेर भन न रे कानमा हो कि तिमीले भन।
किन मैले नै तपाईँले नसिकाएको भए पनि मैले नै भन्थेँ नि होइन,
लु गाइसहरू, मैले सिकायो। अनि
किनकि मैले भन्न जरुरी थियो त्यहाँनिर।
आजकल माया भन्ने कुरामा मलाई विश्वासै लाग्दैन क्या,
किन नि एकचोटि गरेर त हेर्नु फेरि।
माया भन्ने कुरामा मलाई विश्वास अलि उडिसक्यो दिमागबाटै।
अहिले नै त्यसरी हार खानु हुँदैन।
मैले
आहार चाहिँ किन खाने,
एक बारको जुनीमा म पनि घिसिङ हो।
हो नि त,
एउटा नराम्रो भयो भन्दै सबै नराम्रो हुँदैन के।
सबै नराम्रो हुने भने छैन।
पक्कै पनि होइन त्यो त
त्यही भएर के अब अझै विचार गर्नु, एकचोटिले चान्स, त्यस्तो मौका पाउँदाखेरि नगुमाउनु है, फेरि
चान्स हुन त हो। म पनि अब है
फेरि फेरि पाउँदैन।
बिजनेस सिजनेस पनि रहेछ, कपडा नि किन्न पर्दैन होला, पर्दैन?
ढुक्क के एकदम,
अनि अरू
अरू केही पनि चाहिँदैन।
अरू के रेस्टुरेन्ट पनि छ हजुर?
छैन छैन।
अरू के छ त?
ट्रेनिङ सेन्टर छ
के ट्रेनिङ?
बारको,
कफी
ए कफी भनेपछि
सो यसलाई राम्रो अफर छ अरे।
अँ एकदम फुल डिस्काउन्ट सहितको अफर।
कफी त फेरि म कहिल्यै खाँदिनँ।
किन नि?
के खानुहुन्छ? दारू खानुहुन्छ?
दारू त म खासै खाँदिनँ, समटाइम पिउँछु,
हो र?
Oh,
समटाइम यसो,
Okay, thank you so much everyone for watching this video.
wow.
सम्पूर्ण धेरै धन्यवाद भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा।
धेरै त होइन, डेली त होइन,
सो भिडियोबाट बिदा हुन चाहन्छु।
88 point
भिडियो सेयर।
होइन 8848 होइन, I hate
पुगिसक्यो।
पुगिसक्यो। कहिले कहिले यसो देवीहरूको।